नमस्कार, हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ। म निशु जोशी। शिक्षा क्षेत्रको विकासका लागि नेपालगन्जमा स्थापित आदर्श ग्रुपको सहकार्यमा रेडियो सद्भावले यो कार्यक्रम उत्पादन गरेको हो। आज हामी कार्यक्रमको दोश्रो अंकमा छौं। यो कार्यक्रम तपाई रेडियो सद्भाव 91.2 मेगाहर्जमा हरेक महिनाको दोस्रो र चौथो शनीवार साँझ ५:३० बजे सुन्न सक्नुहुन्छ। बालबालिकाको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको यो पाक्षिक कार्यक्रम हो। यो कार्यक्रमलाई तपाई रेडियो सद्भाव.com पनि सुन्न सक्नुहुन्छ। हाम्रो स्कुल हाम्रो आदर्श रेडियो कार्यक्रमको दोश्रो अंकमा हामी आदर्श माध्यमिक विद्यालय नेपालगन्जमा अध्ययनरत कक्षा 7 र 8 का भाइबहिनीहरूसँग कुराकानी गर्दैछौं। कुराकानीको साथमा जलवायु प्रदूषण न्यूनीकरणका लागि के गर्न सकिन्छ भन्ने विषयमा उनीहरूको धारणा पनि लिँदैछौं। हामीसँग कुराकानी गर्नको लागि आज 10 जना भाइ बहिनीहरू हाम्रो रेडियो सद्भावको स्टुडियोमै आइपुग्नु भएको छ। सबैभन्दा पहिला त म यहाँहरूलाई स्वागत गर्न चाहन्छु सबैजनालाई, र छेउबाटै कुराकानी सुरु गर्न चाहन्छु।
मेरो नाम आकृति पुन हो, म कक्षा 8 मा पढ्छु।
कक्षा 8 मा पढ्नुहुन्छ आदर्शमा। के छ हालखबर?
ठिकै छ मेरो हालखबर। हजुरको हालखबर चाहिँ कस्तो छ नि?
मेरो पनि एकदमै ठिक छ। आज त रेडियोमा आउनुभयो होइन, अघि पछि चाहिँ बिहान उठ्न बित्तिकै के गर्नुहुन्छ यहाँले?
बिहान उठ्ने बित्तिकै म पहिला 4 गिलास पानी खान्छु, अनि त्यसपछि चाहिँ अनि पछि हातमुख धुने, फ्रेस हुने, अनि बाहिर एकछिन वाकको लागि जाने।
वाह,
त्यही।
यो बिहान 4 गिलास पानी खाने, त्यसले चाहिँ के फाइदा हुन्छ?
यो मैले नेटबाट हेरेको थिएँ। अनि त्यसपछि यसको फाइदा चाहिँ हाम्रो डाइजेसन सिस्टम राम्रो हुने, अनि त्यसपछि अनि हाम्रो स्किन पनि राम्रो हुने र यसको फाइदा धेरै छन्।
त्यही भएर चाहिँ खानुहुन्छ। कति समय भयो?
यो धेरै भएन, लगभग I think एक हप्ता भएछ क्या।
एक हप्ता। अनि त्यसपछि पढ्दै हुनुहुन्छ, अरू चाहिँ यहाँलाई के के गर्न रुचि छ?
मलाई डान्स गर्न रुचि छ, अनि स्विमिङ गर्ने, अनि यस्तै एक्स्ट्रा स्पोर्ट्सहरू।
जो स्पोर्ट्समा चाहिँ धेरै रुचि राख्नुहुन्छ। स्कुलमा कार्यक्रमहरू त एकदम हुन्छ यहाँहरूको, सहभागी हुन पाउनुहुन्छ।
हुन्छ। हजुर।
कस्तो लाग्छ सहभागी हुन पाउँदाखेरि? स्कुलले यस्तो कार्यक्रमहरू अर्गनाइज गरिदिनु कतिको आवश्यक रहेछ स्टुडेन्टको लागि?
यो स्टुडेन्टको लागि धेरै आवश्यक हुन्छ, किनभने पढाइले मात्रै स्टुडेन्ट राम्रो हुँदैन र उसलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि गर्नुपर्छ र यसले उसको ब्रेन अनि त्यसपछि बडी दुइटै फिजिकल्ली र मेन्टल्ली स्ट्रङ हुन्छन्, गर्नुपर्छ।
अब हामी आजको टपिकको बारेमा कुराकानी गरौँ।
हजुर।
आज हामीले वायु प्रदूषण एकदम धेरै बढिराखेको छ, कसरी चाहिँ वातावरणलाई स्वच्छ बनाउन सकिन्छ होला, के लाग्छ यहाँलाई?
वातावरण स्वच्छ बनाउनलाई पहिला मानिसहरूलाई चौकन्ना गर्नुपर्छ। उनीहरूलाई थाहा हुनुपर्छ कि वातावरण केस कारणले बिग्रिरहेको छ र त्यसको लागि हामीले पहिला अवेरनेस प्रोग्रामहरू क्रिएट गर्नुपर्छ र मानिसहरूलाई उत्प्रेरित गर्नुपर्छ कि उनीहरूले पनि वातावरणलाई स्वच्छ राख्नको लागि मद्दत गर्नुपर्छ भनेर।
अनि यहाँले चाहिँ के गर्ने गर्नुभएको छ? जस्तो धेरैजनाले अब चक्लेट खाने होइन, चाउचाउ खान धेरै मन पराउनुहुन्छ, त्यो खाइसकेपछि कसरी कहाँ फाल्ने गर्नुभएको छ? जसले त जहाँ पाए त्यहीँ बाटोमा पनि फालिदिनुहुन्छ होइन, डस्टबिन त्यहीँनिर हुन्छ तर डस्टबिनको छेउमा फोहोर फालिरहनु भएको हुन्छ। यहाँले चाहिँ त्यो फोहोरलाई कसरी म्यानेज गर्ने गर्नुभएको छ?
त्यो फोहोरलाई अब डस्टबिन भएपछि डस्टबिनै फाल्ने, नत्र राख्ने एकछिनको लागि, पछि डस्टबिन भेटेपछि त्यही फालिदिने।
बोट बिरुवाहरू रोप्ने भनेर अहिले अभियान पनि थालिएको छ। यहाँको गाउँठाउँतिरको वातावरण चाहिँ कस्तो छ? त्यहाँ मान्छेहरूले बोट बिरुवा रोप्ने तर्फ, यहाँको घर चाहिँ कुन ठाउँमा हो?
मेरो औद्योगिक क्षेत्र छ, त्यहाँ त फुलै फुल, रुखै रुखहरू सब त्यही छन्।
जो औद्योगिक क्षेत्र भएको हुनाले धेरैजनाले रोप्नु भएको छ, खुसी हुनुहुन्छ।
हजुर। खुसी छु।
अरू केही भन्न मन छ यहाँलाई रेडियोबाट?
रेडियोबाट अब हाम्रै विषय वातावरणकै विषयमा भन्न चाहन्छु। हाम्रो यो नेपालगन्जमा त्यस्तो बाटोमा हिँड्दाखेरि पनि रोडमा धेरै फोहोरहरू देखिन्छ र त्यो फोहोरहरूलाई हामीले म्यानेज गरेर अनि पछि अनि आफ्नो नेपालगन्जलाई पनि स्वच्छ बनाउनुपर्छ। जस्तै इन्डियामा स्वच्छ भारत अभियान चलिरहेछ, त्यस्तै गरी हाम्रो नेपालमा नि अभियान चलाउनुपर्छ र आफ्नो नेपाललाई पनि स्वच्छ र शुद्ध बनाउनुपर्छ।
Thank you so much, मसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Welcome.
Okay, उहाँसँग मैले कुरा गरिसकेँ। अब मेरो छेउमा अर्को एकजना बहिनी हुनुहुन्छ, उहाँसँग पनि म कुरा गर्छु। सबैभन्दा पहिला यहाँलाई रेडियो सद्भावमा धेरै धेरै स्वागत छ।
नमस्कार सबैलाई, मेरो नाम प्रकृति नेउपाने, म कक्षा 8बाट।
वाह, नाम कस्तो राम्रो रहेछ, प्रकृति, वातावरणसँगै मिलेको है आज हाम्रो विषयसँग। के छ अरू हालखबर?
सबै ठिक छ। हजुरको?
मेरो पनि एकदमै ठिक छ। के गर्न मन पराउनुहुन्छ धेरै यहाँ? एउटा त पढ्नु त अब छँदैछ, पढ्नुहुन्छ नियमित स्कुलमा गएर, अरू चाहिँ के के गर्न मनपर्छ?
स्पोर्ट्स।
स्पोर्ट्समै रुचि छ? स्पोर्ट्समा स्पेसल कुन?
Running and jumping.
वा, सबैजना खेलाडी हुनुहुन्छ क्या? दुवैजना खेलाडीसँग भेट भयो। अहिलेसम्म प्रतियोगितामा कतिको भाग लिनु भएको छ?
जम्पिङमा मात्रै।
कुन पोजिसन आयो?
सेकेन्ड।
सेकेन्ड। वाउ, राम्रो हुनुहुँदो रहेछ। अझ राम्रो गर्दै जानु होला। धेरै धेरै शुभकामना। आजको टपिकको विषयमा चाहिँ यहाँलाई चाहिँ के भन्न मन छ? वातावरण संरक्षण, वायु प्रदूषणको एकदम धेरै बढिरहेछ पछिल्लो समयमा, ग्लोबल वार्मिङ पनि भइरहेछ, हाम्रो सगरमाथाको उचाइ पनि घटिरहेछ भन्ने हामीले सुनिरहेछौँ। मान्छेहरूले फोहोर गरिरहनु भएको छ, दिन प्रतिदिन उद्योग धन्दाहरू खुलिरहेछन् होइन? कसरी चाहिँ यो वातावरणलाई राम्रो बनाउन सकिन्छ, यो वायु प्रदूषणलाई कसरी कम गर्न सकिएला, के लाग्छ तपाईँलाई?
सर्वप्रथम वातावरण भनेको हाम्रो वरिपरिको चिज हो। अहिले वातावरणलाई मानिसहरूकै कारणले वातावरण फोहोर हुँदै गइरहेको छ। मानिसहरूले इन्डस्ट्रीहरू खोल्छन्, त्यो इन्डस्ट्रीबाट हानिकारक ग्यासहरू उत्पन्न हुन्छन्, जसको कारणले हाम्रो ओजन लेयर पातलो हुँदै गइरहेको छ। सूर्यको हानिकारक किरणहरूले मानिसमा विभिन्न खालका रोगहरू देखा परेका छन् र सगरमाथा पनि पग्लिँदै गइरहेको छ। त्यसरी नै सगरमाथा पग्लिँदै गयो भने पानीको सतह धेरै बढ्छ, त्यस पछाडि नराम्रो हुनेछ। त्यसै कारणले हामीले आफ्नो वातावरणलाई सुरक्षित र सफा राख्नुपर्छ। नेपालगन्जमा हेरौँ कति धेरै फोहोर छ। बाटो बाटोमा वेस्ट मेटेरियल्सहरू फालेका हुन्छन्, प्लास्टिक मेटेरियल्सहरू फालेका हुन्छन्। त्यसलाई 3R मेथडले युज गरिएको छैन। हामीले 3R मेथडले युज गर्नुपर्छ।
यो 3R method भन्नाले के हो?
Reuse, reduce and recycle.
धेरैजनाले थाहा नहुन सक्छ, त्यही भएर।
रियुज भनेको हामीले पुनः प्रयोग गर्ने। प्लास्टिक वेस्टहरू छन् भने त्यसलाई हामीले कसरी पुनः प्रयोग गर्न सक्छौँ? जस्तै बोतल भयो भने हामीले त्यसलाई यदि कुनै ठाउँमा प्वाल पऱ्यो भने त्यसलाई धेरै प्वाल पारेर हामीले त्यसलाई गमला बनाउन पनि सक्छौँ बोतलमै। यसरी नै हामीले हाम्रो घरमा भएको भेजिटेबल्सहरूको पिल्सहरू हुन्छन्, तिनीहरूलाई हामीले मेनुर बनाउन पनि सक्छौँ। अर्ग्यानिक मेनुर बनाएर आफ्नो सोइलको फर्टिलिटीलाई बढाउन पनि सक्छौँ।
वाउ,
रिड्युस, हामीले वेस्ट मेटेरियल्सहरूलाई रिड्युस गर्न पनि सक्छौँ। हामीले प्लास्टिक पोलिथिनहरूलाई जब हामी पसलमा जान्छौँ तब हामीले जुट पोलिथिनहरू लगेर जाने, त्यो गऱ्यौँ भने प्लास्टिकहरू रिड्युस हुन्छन् र इन्डस्ट्रीहरूले पनि कम प्लास्टिकहरू बनाउन थाल्छन्।
यति धेरै कुरा कसरी थाहा पाउनुभयो? किताब।
टिभीहरू हेरेर, रेडियो सुनेर, त्यसरी किताबमा पढेर थाहा पाएँ मैले।
वाउ, तपाईँको स्पिच एकदम राम्रो रहेछ, अझ धेरै प्रगति गर्दै जानु होला। आज फर्स्ट टाइम हो रेडियोमा, कस्तो लाग्यो?
हजुर, मलाई त राम्रो लाग्यो।
हो, अरू केही छ रेडियोबाट, रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई यहाँलाई भन्न मन लागेको?
हजुरहरू सबैले मैले भनेको रुल फलो गर्नु पर्यो। नेपालगञ्ज सहरलाई अथवा जुनसुकै ठाउँलाई पनि सफा राख्नु पर्यो। आफ्नो वातावरण सफा राखेर आफू स्वस्थ हुनु पर्यो। वातावरणको स्वास्थ्य भनेकै आफ्नो स्वास्थ्य हो। हामी वातावरणलाई स्वास्थ्य राख्न सकेनौँ भने हामी पनि स्वस्थ हुन सक्दैनौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सबैलाई धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद।
Thank you. अब म छेउमा आउँ जस्तो मलाई लाग्यो, किनभने यो छेउबाट मैले कुरा गरिसकेँ, अब म यो छेउमा आउँछु। अलिकति डराएर यो छेउमा आउनुभयो जस्तो मलाई लाग्यो, अब तपाईँसँगै कुरा गर्छु। यहाँको नाम भनिदिनुहोस् न।
विशिष्ट बन्जारा,
घर कुन ठाउँमा यहाँको?
New road.
New रोडमा। के छ हालखबर?
ठिकै छ।
नर्भस हुनुहुन्छ? नहुनुहोस् ल।
ल,
बिहान उठ्नु बित्तिकै अब आज त रेडियोमा आउनुभयो, अघिपछि चाहिँ के गर्नुहुन्छ यहाँले? कति बजे उठ्नुहुन्छ?
5 बजे उठेको थिएँ, अनि त्यसपछि म एकैछिन फ्रेस भएँ, नुहाएँ, अनि त्यसपछि दुध खाएँ अनि आएँ।
एभ्री डेको सेड्युल यही हो? 5 बजे उठ्नुहुन्छ सधैँ? वाह, मलाई त कस्तो अल्छी लाग्छ 5 बजे उठ्न। होइन, न्युज पढ्न आउनुपर्छ, म पनि 5 बजे उठ्छु है। अनि अरू के के गर्न मनपर्छ यहाँलाई?
स्पोर्ट्स।
स्पोर्ट्समै रुचि हो सबैजनाको। आज मैले कसैको पनि गीत सुन्न नपाउने भएँ जस्तो मलाई लाग्यो। अनि कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
7मा।
7मा पढ्दै हुनुहुन्छ। पढाइ लेखाइ कस्तो छ?
राम्रो छ।
सबभन्दा तपाईँलाई मनपर्ने सब्जेक्ट चाहिँ कुन हो?
साइन्स।
साइन्स धेरै मनपर्छ। किन साइन्टिस्ट बन्ने विचार छ?
इन्जिनियर।
अब टपिकतिरै लागौँ कि अरू केही रमाइलो कुरा गरौँ?
टपिकमै लागौँ।
ए हस् हस्। टपिकको बारेमा चाहिँ यहाँलाई के भन्न मन छ? वायु प्रदूषण भइरहेछ होइन, पछिल्लो समयमा धेरैजनाले योतर्फ ध्यान दिनु भएन, ध्यान दिनु भएन भनिरहनु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, कसरी चाहिँ यो वायु प्रदूषणलाई न्यूनीकरण गर्न सकिन्छ होला?
हामीले त अरू अरू मान्छेलाई सबैलाई पढाउनु पर्छ। हामीले तिनीहरूलाई सिकाउनु पर्छ कि वायु प्रदूषणले हामीलाई कति बेफाइदा हुन्छ। रुखहरू मान्छेले काट्छन् अनि त्यही रुखहरूले तिनीहरूलाई अक्सिजन दिन्छन्। रुखहरू मान्छेले काट्दै गयो भने त अक्सिजन हुँदैन अनि तिनीहरू पनि बाँच्न सक्दैनन् भन्ने ज्ञान दिनुपर्छ तिनीहरूलाई। अनि त्यसपछि वातावरणको स्वच्छ हावाको फाइदाको बारेमा भन्नुपर्छ।
यहाँले भन्न खोज्नुभएको जति धेरै रुख रोप्यो त्यति धेरै अक्सिजन पाइन्छ, त्यही भएर रुख रोप्नुपर्छ भन्ने सन्देश चाहिँ दिनुपर्छ भन्नुभयो। अरू केही छ यो विषयमा थप्नुपर्ने?
मानिसहरूले प्रोग्रामहरू राख्नुपर्छ, प्रोग्राम राख्नुपर्छ अनि तिनीहरूलाई के अरे सिकाउनुपर्छ कि हामीहरूले वातावरणलाई स्वच्छ राख्नुपर्छ।
अवेरनेस प्रोग्रामहरू।
एक्सिडेन्ट भयो भने मानिस सबै जम्मा लाउँछन्, तर कारखानाबाट फोहोर वातावरणमा गइरहेछ, तर मानिसहरूले केही नै गर्दैनन्। तिनीहरूले आफ्नो बारेमा मात्र सोच्छन्, आफ्नो फाइदा सोच्छन्। त्यही भएर अवेरनेस राख्नुपर्छ।
वाउ, एकदमै good speech, thank you so much यो स्पिचको लागि। तर अब यस्तो यस्तो हल्लिन चाहिँ धेरै नगर्नुहोस् ल, मजाले स्पिच दिनुभएको छ, thank you so much. अरू केही छ रेडियोबाट यहाँलाई भन्न मन लागेको?
भइगयो,
आज फर्स्ट टाइमै होला रेडियोमा, कस्तो लाग्यो?
राम्रो।
ल, thank you so much मसँग कुरा गरिदिनु भयो। अर्को भाइ पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरिहाल्छु। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम आरोहण खड्का हो। म आदर्श स्कुलमा पढ्छु। म कक्षा 7मा। मेरो घर नेपालगञ्ज न्यु रोडमा हो।
अनि अरू के छ अरू हालखबर?
ठिकै छ, थोरै थोरै।
नर्भस हुनुहुन्छ? नर्भस नहुनुहोस् ल। अनि के छ अरू? बिहान उठेपछि आज त रेडियोमा आउनु भएको छ, अघि पछि चाहिँ के गर्नुहुन्छ, कति बजे उठ्नुहुन्छ?
अब 4:45मा उठेर बिहान मुखसुख धोएर मर्निङ वाकमा जाने र आएर एक्सर्साइज गरेर फ्रेस भएर थोरै कपी सपी हेरेर पढ्ने अनि त्यसपछि ड्रेस लगाएर स्कुल जाने।
सधैँ 4:30 बजे उठ्नुहुन्छ? ए, अरू को को उठ्नुहुन्छ तपाईँसँगै बिहान?
म र मेरो बाबा।
मर्निङ वाक जानुहुन्छ। अनि मर्निङ वाकमा जाँदाखेरि वातावरण कस्तो देख्नुहुन्छ? बिहानको वातावरण कस्तो हुन्छ?
बिहान त्यहाँ धुलै धुलो हुन्छ जतातिर पनि, अनि त्यसपछि 5-6 बजेतिर आउँछन् तिनीहरू बढार्ने मान्छे, अनि तिनीहरूले सफा गरेर लग्छन्।
ए, अनि त्यो फोहोर देखेपछि बाबासँग केही कुरा हुन्छ होला, अनि के कुरा गर्नुहुन्छ तपाईँहरू मर्निङ वाकमा जाँदाखेरि?
अब खासै केही त कुरा हुँदैन, तर पनि त्यहाँ फोहोर जताभावी फोहोरै फोहोर हुन्छ। अनि तर फोहोरलाई अब कति बेला त मान्छे आउला र कति बेला सफा गर्ने हुन्छ भन्ने कुरा हुन्छ कति बेला।
ए, जस अलिअलि भए पनि कुरा हुन्छ। आफ्नो कुरा चाहिँ कतिको सेयर गर्नुहुन्छ बुवासँग?
म धेरै
धेरै सेयर गर्नुहुन्छ। अनि तपाईँलाई चाहिँ अरू पढ्न बाहेक के केमा रुचि छ?
मलाई पेन्टिङमा,
के के को पेन्टिङ गर्नुहुन्छ?
म सिनेरीहरूको सबको पेन्टिङ, सिनेरी धेरै जस्तो।
कति भयो यो गर्न थाल्नुभएको?
मेरो त 3-4 क्लासबाटै म गर्छु।
3-4 क्लासदेखि? धेरै राम्रो भइसक्यो होला त्यसो भए। स्केचहरू पनि बनाउनुहुन्छ?
यस।
मेरो पनि बनाइदिनुहोस् ल। अब टपिकतिर लागौँ कि अरू केही कुराहरू पनि भन्न मन छ? ओके, टपिक आजको टपिक छ यो वायु प्रदूषणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, वातावरणलाई कसरी राम्रो बनाउन सकिन्छ। अहिले योभन्दा अगाडिको जेनेरेसनले नसोचे पनि आउने पुस्ताले चाहिँ पक्कै पनि यो बारेमा सोच्नुहोस् भनेर हामीले यो विषय उठाएका छौँ। के भन्नुहुन्छ, तपाईँको धारणा चाहिँ के छ?
धेरै मानिसले आजकल जथाभावी फोहोरहरू फाल्दै गइरहेको छन्, तर तिनीहरूलाई केही मतलब हुन्न। अब यसले गर्दा हाम्रो वायुमण्डलमा ठुलो त्यो समस्या पर्न सक्छ। धेरै मानिसले जथाभावी फोहोर फाल्ने गर्ने, रुखहरू काट्ने र वातावरणलाई सफा नगर्ने, जथाभावी दिसा पिसाबहरू गर्ने का त्यसैले वातावरण गन्दा हुँदै गएको छ। अब धेरै मानिसहरूले यसको बारेमा सोचेका छैनन्, तर यसलाई बचाउन हामीले जनचेतना गर्नुपर्छ र हामीलाई पछि यसले गर्दा कति ठुलो असर पर्छ।
जस्तो उहाँहरूले खुल्ला ठाउँमा दिशा गर्नुभयो भने त्यही जेङ्गाएर उहाँको खानामा बस्छ, उहाँहरू बिरामी हुनुहुन्छ होइन, झन् समस्या हुन्छ, स्वास्थ्यमा पनि असर गर्छ।
धेरै मानिसहरूलाई फोहोरले गर्दा धेरै रोगका शिकार भएका छन्। हरेक साल मानिसहरू आफ्नो वातावरण सफा भएन भने मानिसहरूलाई रोग लाग्छ र तिनीहरूको
त्यसरी सोचेर चाहिँ भन्नु पर्दैन। एकदम राम्रो स्पिच छ। अनि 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 बिचमा के डबल डबल भन्नुहुन्छ नि, दोहोऱ्याउनुहुन्छ नि, स्कुलमा स्कुलमा यस्तो नभन्नुहोस् ल। अरू चाहिँ एकदम राम्रो छ। Thank you so much स्पिचको लागि। अनि अरू चाहिँ केही छ भन्न मन लागेको, अझै छुटेको केही छ, म यो कुरा चाहिँ भन्थेँ भन्थेँ भन्ने चाहिँ मनमा लागिरहेको छ भने भन्न सक्नुहुन्छ? छैन? हस्, thank you so much मसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँसँग पनि कुरा गरिसकेँ, अब अर्को बहिनीको पालो, म बहिनीसँग कुरा गर्छु।
मेरो नाम परी अग्रवाल हो। म आदर्श माध्यमिक स्कुलमा पढ्छु। म कक्षा 7मा पढ्छु। मेरो घर सदर लाइन रोड हो।
सदर लाइन, के छ अरू हालखबर?
ठिकै छु।
हरेक दिन बिहान यहाँको कसरी बित्छ?
म 6:30 बजे उठ्छु अनि फेरि अलिकति फ्रेसहरू हुने, अनि फेरि अलिकति एक्सर्साइज गर्ने, अनि फेरि पढ्ने, अनि त्यसको पछि रेडी हुने, स्कुल आउने।
नियमित त्यही हो। अनि आज रेडियोमा फर्स्ट टाइम आउनुभयो, कस्तो लाग्यो?
हजुर, धेरै राम्रो लाग्छ।
के कुरामा चाहिँ राम्रो लाग्यो?
एउटा पहिलोचोटि आएको छु अनि त्यो पनि आफ्नो सबै विचारहरू सबैसँग सेयर गर्छु, त्यसमा पनि राम्रो लाग्यो।
ए, भनेपछि यहाँलाई पनि धेरै बोल्न मनपर्छ, कुनै टपिकमा कुराकानी गर्न धेरै मनपर्छ। ए, अनि भविष्यमा के भन्ने इच्छा छ यहाँको?
मलाई बिजनेस वुमेन।
Business women. अहिले पछिल्लो समय नेपालगन्जमा पनि करोडको कारोबार सञ्चालन गर्ने महिलाहरू पनि धेरै जन्मिनु भएको छ। यहाँले पनि ठुलो बिजनेस गरेको हेर्न पाइयोस्, समाचार लेख्न पाइयोस् है। अनि पढाइ लेखाइ कस्तो छ?
ठिकै छ।
चलिरहेछ, अझै राम्रोसँग चलाउनुहोस् ल।
ल,
अनि आज चाहिँ टपिकमै लागिहालौँ कि अरू त्यो बाहेक अरू के के गर्न रुचि छ यहाँलाई?
मलाई डान्स गर्न रुचि छ अनि स्पोर्ट्स खेल्न।
स्पोर्ट्समै? सबैजना किन स्पोर्ट्समा आज? सिङ्गिङ गर्ने इच्छा छैन? हल्का आउँछ भने पनि आज सुनाइदिनु भए भए हुन्थ्यो, सबैजनाले कसैले पनि सुनाउनु भएन अहिलेसम्म। आउँछ?
धेरै नै।
ल ठिकै छ, टपिकमै कुरा गरौँ। आजको टपिक बारेमा यहाँ चाहिँ के भन्नुहुन्छ?
जसरी हाम्रो टपिक छ प्रदूषण र त्यसले गर्ने समस्याहरू। अहिलेको समयमा धेरै प्रदूषण भइरहेछ। सबै मानिसहरूले जताभावी फोहोर फैलाइरहेका छन्, इन्डस्ट्रीहरूले पनि पल्युसन गरेको छन्। त्यही भएर नेपाल गभर्मेन्टले एउटा
एकदम नडराएर भन्नुहोस्, एकदम ढुक्कले, अलिक चर्को बोलिदिनुहोस् है, तपाईँको साउन्ड एकदमै सानो आइरहेछ।
नेपाल गभर्मेन्टले आरटिए गराएछन्, जसमा इन्डस्ट्रीहरूलाई पहिला एउटा रुल छ, त्यसमा जानुपर्छ, तब नै तिनीहरू इन्डस्ट्री खोल्न सक्छन्। त्योबाट एयर पल्युसन पनि घट्छ। अनि धेरै जस्तो मानिसहरूले यताउता फोहोर फैलाइरहेको देखेछ हामीहरूले। तर यसमा गभर्मेन्टले पनि धेरै केही रुलहरू बनाएको छैनन्। अनि फेरि
यहाँले भन्न खोज्नुभएको गभर्मेन्टले जुन रुलहरू बनाएको छ प्रदूषण नहोस् भनेर, त्यसलाई चाहिँ फलो गर्नु पर्यो र गभर्मेन्टले अझ धेरै त्यसलाई कार्यान्वयन गर्नको लागि जोड दिनु पर्यो होइन? अरू केही छ?
हजुर, यति मात्रै भन्न चाहन्छु सबैलाई कि धेरै प्रदूषण नगर्ने, किनभने यसले ग्लोबल वार्मिङ पनि गर्छ।
ग्लोबल वार्मिङको बारेमा कतिको थाहा छ?
ग्लोबल वार्मिङले जसरी कुनै पनि ठाउँमा जसरी अलिकति तातो भन्दा पनि धेरै तातो गर्छ, जसले मानिसहरूमा धेरै साइड इफेक्ट्स पनि ल्याउँछ। अनि जुन तपाईँले अहिले सगरमाथा पग्लिदिएको भन्नुभयो, त्यो पनि ग्लोबल वार्मिङकै गर्दा भइरहेछ।
हस्, thank you so much, कुरा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अर्को बहिनीसँग पनि कुरा गर्छु, कुनामा लुक्नु भएको रहेछ, अलि अगाडि बोलाउँछु, अगाडि आउनुहोस् त, आउनुहोस्।
मेरो नाम प्रकृति खनाल हो। म आदर्श माध्यमिक विद्यालयमा कक्षा 7मा अध्ययन गरिरहेकी विद्यार्थी हुँ।
ए, 7 कक्षामा पढ्दै हुनुहुन्छ। प्रकृति प्रकृति दुईजना हुनुहुँदो रहेछ। के छ अरू हालखबर, के गर्नुहुन्छ बिहानको यो समयमा?
म बिहान 6, 6:30 बजीतिर उठ्छु अनि बिहान फ्रेस हुन्छु अनि पानी खाएर बाहिर एक्सर्साइज गर्छु अनि पछि भित्र आएर नास्ता खान्छु अनि पछि पढ्न, होमवर्क छ भने होमवर्क कम्प्लिट गर्छु अथवा पढ्छु।
यो डेली सेड्युल हो?
हजुर,
ए, यो बाहेक अरू के के गर्न मनपर्छ यहाँलाई?
मलाई आर्ट एन्ड क्राफ्टमा इन्ट्रेस्ट छ अलि।
वाउ, कस्तो राम्रो, के के बनाउनुहुन्छ?
पेन्टिङ्स अलिअलि भर्खर भर्खर सिक्दैछु।
रुचि छ? अनि अरू चाहिँ के के गर्नुहुन्छ? ह्यान्डिक्राफ्ट भन्ने जस्तो लागेको थियो।
क्राफ्ट्सहरू युट्युबमा हेरेर 5 मिनट क्राफ्टहरूको हेरेर त्यो कपी गर्न खोज्छु कहिलेकाहीँ।
कपडाहरू काटछाँट गर्ने, पुरानो कपडा नयाँ बनाउने होइन? अरू केही सेयर गर्न मन छ? आज रेडियोमा आउनुभयो फर्स्ट टाइम, कस्तो लाग्दैछ?
रमाइलो लाग्दैछ, के भन्ने अब छैन।
नर्भस त हुनुहुन्न? अनि टपिककै बारेमा कुरा गरौँ।
हुन्छ।
आजको टपिकको बारेमा चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ यो वायु प्रदूषणलाई कम गर्न सकेला?
फ्याक्ट्रीहरूबाट पनि धेरै धुवाहरू आउँछ जसले त्यो वायुमण्डललाई अलि असर गरिरहेको छ। अनि गाडीहरूबाट निस्किने फोहोरहरू पनि भन्नाले धुवाहरूले पनि प्रदूषित गरिरहेको छ। वायुमण्डलको चाहिँ यस्तै हो। अनि गाडीबाट मान्छेहरू हिँडेर हुन्छन् गाडीमा, यतिकै फालिदिन्छन् फोहोरहरू, त्यसले पनि वातावरणलाई पल्युट गरिरहेको हुन्छ।
हो,
अनि साइडैमा डस्टबिन हुन्छ, उनीहरू चाहिँ त्यहाँ जान अल्छी गर्छन् अनि त्यहीँ यत्तिकै फालिदिन्छन् फोहोर, त्यसले पनि एकदमै असर गरिरहेको हुन्छ। त्यसैले आजकल चाहिँ नेपालगन्जमा ट्र्याक्टर आउँछ बिहानतिर 7 बजे सिटी बजाउँदै, अनि त्यहीँनिर फाल्ने गरेछन् मान्छेहरूले फोहोर चाहिँ। त्योभन्दा पहिला चाहिँ जताभावी फोहोर फालिदिने गर्थ्यो अनि
नेपालगञ्ज पहिलाको भन्दा अहिले केही सुधार भएको छ, तर अझै पूर्ण रूपमा हुनु पर्यो होइन?
अलिअलि चाहिँ सुधार गरिरहेछ।
ल्यान्डफिल साइट बनिसकेछ। सायद अब पूर्ण रूपमा नेपालगञ्ज सहरलाई सफा सहर बनाउन तपाईँहरू जस्तो विद्यार्थीहरू सबैजना भइदिनु भयो भने अवश्य सफल हुन्छ होला। अरू केही छ?
हामी सबैजना मिलेर यही वातावरणलाई बढी फोहोर नगर्ने अनि स्वच्छ बनाउने भनेर सबैजना मिलेर लाग्नुपर्छ।
Thank you so much, कुरा गरिदिनु भयो मसँग, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को बहिनी हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु।
नमस्ते, मेरो नाम ओजस्वी पोखरेल। म आदर्श माध्यमिक विद्यालयमा कक्षा 7 मा पढिरहेको छु।
बिहानको सेड्युल चाहिँ कस्तो हुन्छ तपाईँको, के के गर्नुहुन्छ?
बिहान चाहिँ 6, 6:30 बजे नै उठ्छु अनि अगाडि चाहिँ पानी खाने हुन्छ, यस्तै 3-4 कि त 2 गिलासमा।
कति पानी खानुहुन्छ? गिलास?
हजुर।
वाउ।
अनि त्यसपछि त्यो गरिसकेपछि फ्रेस हुन्छु अनि बाहिर गएर केही स्पिकिङ यस्तै यस्तै खेल्छु, स्किपिङहरू। अनि त्यसपछि भित्र आउँछु, नास्ता खान्छु, त्यसपछि अब पढ्ने हुन्छ, पढ्छु।
पढ्नलाई घरमा एक्लै पढ्नुहुन्छ कि अरू साथीहरू पनि हुनुहुन्छ?
होइन, एक्लै पढ्छु, एक्लै पढे मात्रै।
एक्लै पढ्दा बोर लाग्छ कि अलि साथीहरूसँग पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो डिपेन्ड हुन्छ के पढिरहेको छु। अब साइन्सहरू म्याथहरू हेरिरहेको छु भने त एक्लै पढ्ने सजिलो र रमाइलो पनि लाग्छ। अब अरू अरू भने साथीहरूसँग अलि प्र्याक्टिकली गर्न।
ए, सबैभन्दा मनपर्ने सब्जेक्ट चाहिँ कुन तपाईँलाई?
साइन्स।
किन?
ठुलो भएर साइन्टिस्ट बन्ने इच्छा छ।
वाउ।
नयाँ नयाँ कुराहरूको खोजी गर्न नि रमाइलो लाग्छ, त्यही भएर।
अहिलेसम्म त्यस्तो केही खोजी गर्नुभएको केही छ कि घरमै? अनि खोजी गर्नुभन्दा पनि घरमा अब साइन्समा रुचि भएको मान्छेहरूले केही नयाँ नयाँ चिजहरू बनाउने, पुरानो चिजलाई भत्काइदिने, बिगारिदिने, नयाँ नयाँ चिजहरू बनाउन खोज्ने त्यो प्र्याक्टिस गरिरहनु भएको हुन्छ, त्यही भएर सोध्न खोजेको। केही छ भने भन्नु होला, छैन भने पनि केही छैन।
अब गर्न त गर्छु, अब त्यो अझै हुँदैन, कोसिस चाहिँ गर्ने नै छु अझै।
गरिरहनु भएको छ। के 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 गर्नुहुन्छ घरमा एक्लै भयो भने?
केही नै यस्तै क्राफ्टहरू बनाउँछु कि त केही युट्युबमा डिआइवाइजहरू हेरेर त्यसलाई घरमै गर्न कोसिस गर्छु।
वाउ, जो समयको सदुपयोग एकदमै गर्नुहुन्छ।
त्यही गर्छु।
अनि आजको टपिकको बारेमा चाहिँ के भन्नुहुन्छ?
जानी जानी पनि थाहा पाई थाहा पाई पनि डस्टबिन हुँदा हुँदै डस्टबिनलाई नहेरिकन यताउता फाल्ने गर्छन् फोहोर। अब यसले अब थाहा हुँदा हुँदै आफूलाई हानि गर्छ भनेर पनि अलि त्यसमा नजरअन्दाज गरिरहेछन्। अब त्यो नि गर्नु हुँदैन। त्यो हामीहरूले प्लास्टिकहरूको धेरै नै प्रयोग गरिरहेछौँ भनौँ। प्लास्टिकहरू अब धेरै भयो भने कार्बन डाइअक्साइड हुन्छ धेरै। अब यस्तो भएपछि धेरै अब समस्याहरू त हामीलाई थाहा नै छ, ग्लोबल वार्मिङहरू जस्तो। अब हामीहरूको कोसिस अनि गभर्मेन्टले पनि यस्तो सुविधाहरू दिइ नै राखेको छ, तर हामीहरूले चाहिँ आफै उ गर्दैनौँ कि आफैले नै आफूलाई भन्छ मात्रै अब विकास गर्नुपर्छ, त्यो काम चाहिँ हामी गर्दैनौँ। हाम्रो नेपालमा त्यही भइरहेछ।
व्यवहारमा लागू गर्नु पर्यो।
हजुर, त्यो चाहिँ गर्नु पर्यो। अनि भन्ने चाहिँ सबैले भन्छन्, अनि अब त्यो गर्ने मैले बाटोमा है हिँडिरहेको बेला सबैलाई देखिरहेको हुन्छु, डस्टबिन साइडमै हुन्छ अनि सबैजनाले त्यो लिएको बिस्कुटको प्याकेटहरू अनि यस्तो चाउचाउको यस्तै फालेको हुन्छन् जथाभावी।
चाउचाउको खोस्टा।
अब त्यो पनि गर्नु हुँदैन। अनि यो डस्टबिनहरूको पनि त्यो छुट्याएर नकुहिने र कुहिनेलाई एउटा ठाउँ बनाउनु पर्छ। यस्तो रासायनिक पदार्थहरूको पनि कम गर्नुपर्छ।
Thank you so much कुरा गरिदिनु भयो। अरू केही छ रेडियोबाट भन्न मन लागेको?
अब अरू चाहिँ केही छैन, तर सबैलाई यही भन्छु, हाम्रो वातावरणलाई अब हामीले गर्दा नै फोहोर भएछ, अब हामीले गर्दा नै सफा गर्नुपर्छ। अब यस्तो चाहिँ छ, मेन चाहिँ अब हामीले डस्टबिन देखेर त्यसलाई अनदेखा चाहिँ गर्नु हुँदैन, त्यही भन्न चाहन्छु।
Thank you so much. Nepalgunj उपमहानगरपालिकाले प्लास्टिक अब ब्यान गर्न त सकिँदैन, बरु कागजको झोला प्रयोग गरौँ अनि अरू अन्य झोलाहरू युज गरौँ, प्लास्टिक युज नगरौँ भनेर उहाँहरूले अभियान थाल्नु भएको छ। पक्कै पनि सबैको सपना पुर्याउनेछ। Thank you so much तपाईँलाई कुरा गरिदिनु भएकोमा। अब अर्को बहिनी हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु। सेतो हेड, यहाँलाई स्वागत छ रेडियो सद्भावमा।
Thank you.
आराम हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
एकदम ठिक छु म। के छ अरू नयाँ नौलो हालखबर?
ए, सबै ठिक छ, त्यस्तै हो।
आज रेडियोमा फर्स्ट टाइम हो यहाँको पनि, कस्तो लाग्यो?
हजुर, फर्स्ट टाइमै हो। रमाइलो लागिरहेको छ। यहाँको धेरै इक्विपमेन्टको बारेमा हामीले जानेको छौँ। मलाई त रमाइलो लागिरहेको छ।
अरू के के गर्नु मनपर्छ स्कुलमा पढ्ने बाहेक?
मलाई चाहिँ सिङ्गिङ, स्विमिङ र साइक्लिङ मनपर्छ।
बल्ल मैले सिङ्गर भेटाएँ,
होइन, मेरो पनि घाँटी दुखिरहेको छ, अनि त्यही भएर अहिले चाहिँ स्विमिङ र साइक्लिङ पनि मनपर्छ। अनि अहिले चाहिँ हाम्रो स्कुलले 15 दिनको प्याकेज राखेको स्विमिङ गर्न, अनि त्यहीँ गएर बिहान बिहान जाने हो स्विमिङ गर्न।
त्यही भएर होला। साइक्लिङको कुरा गर्नुभयो, यो साइक्लिङ पनि वातावरणसँग एकदमै जोडिएको छ। आज हामी साइक्लिङको बारेमा यहाँसँग केही विचार लियौँ कि जस्तो लाग्यो।
होइन, मैले त्यस्तो बिहान बिहान त त्यस्तरी साइक्लिङ गर्दैन, तर पनि कहिले कहिले चाहिँ मर्निङ वाक गर्दाखेरि चाहिँ यताउता फोहोर देखिन्छ, धुलोहरू देखिन्छ। अनि
गाडीबाट धेरै धुवाहरू निस्किन्छ तर साइकलबाट निस्किन्न, त्यही भएर पनि यो वातावरणको लागि साइकल एकदमै राम्रो छ, धेरैजनाले यस्तो भनिरहनु भएको थियो, त्यही भएर विचार लिन खोजेको थिएँ। अरू चाहिँ यहाँलाई यो प्रदूषणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होला, के लाग्छ?
अब नेपालगन्जमा त्यो हाम्रो यहाँ नोइज पल्युसन घटाउनको लागि हर्नहरू नबजाउने पनि एउटा रुल बनेको छ, त्यही पनि मान्छेलाई त्यसलाई अनदेखा गरिकन हर्न बजाउँदै गइरहेको छन्। त्यसलाई हामीले गर्नु हुँदैन होइन, त्यसले हाम्रै धेरै नोइज भएपछि पनि हाम्रो इयर प्रब्लमहरू हुनसक्छ। हामीले जताततै फोहोरहरू फाल्छौँ रोडमा, अनि यताउता दिसापिसाब गर्ने पनि काम गरेका हुन्छौँ। बायोडिग्रेडेबल वेस्ट र नन बायोडिग्रेडेबल वेस्टलाई छुट्टै राख्नुपर्छ। हामीले त्यो कुहिने फोहोरहरूलाई चाहिँ घरमै म्यान्युर बनाएर युज गर्न सकिन्छ र नन बायोडिग्रेडेबल वेस्टलाई चाहिँ उता कबाडखानामा गइकन हामीले रियुज रिसाइकलहरू त्यस्तो गर्न सक्छौँ। जस्तै प्लास्टिक ब्यागको ठाउँमा पेपर ब्यागहरू युज गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ अगर मोबाइल फोन ओल्ड भएको छ भने कोहीलाई डोनेट पनि गर्न सक्छौँ त्यसलाई नफालिकन। पुरानो बोतलहरूमा चाहिँ केही स्टोर गर्न सक्छौँ, नभए त्यसलाई गमलाहरू बनाउन सक्छौँ। यही विचार राख्न चाहन्छु। अनि।
तर तपाईँलाई साँच्चीकै अप्ठ्यारो भएर चाहिँ घाँटीमा कस्तो आवाज आइरहेछ। ओहो sorry, thank you so much. स्वास्थ्यको चाहिँ केयर गर्नुहोस् ल, अलिक घाँटी भएको रहेछ। Thank you so much, take care. अर्को एकजना बहिनी हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। उहाँलाई चाहिँ मैले छेउमै बोलाएँ।
मेरो नाम शुभश्री अधिकारी हो। पढाइ बाहेक मलाई स्केच एन्ड एक्टिङ गर्न मनपर्छ।
वाउ, स्केच पनि बनाउनुहुन्छ, कति वर्ष भयो?
भर्खर सिक्दैछु, 3-4 महिना भयो।
अनि टपिकको बारेमा कुरा गरौँ पहिला, कसरी चाहिँ यो वायु प्रदूषणलाई कम गर्न सकिन्छ?
अब पहिलो कुरा मान्छेमाथि जनचेतना हुनु पर्यो। अब मानिसहरूले फोहोर नफाल्ने, अब फोहोर फालेर यसले के के हुन्छ, हानिकारक कुराहरू के हानि हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब जस्तो इन्भाइरोमेन्ट छ त्यही अनुसार मान्छेले फोहोर फाल्ने गर्छ। सफा रोडमा त्यो फोहोर फाल्ने कसैको मन हुँदैन, त्यसलाई छुट्टै डस्टबिनमा गएर फाल्ने त्यो बानी हुनु पर्यो मान्छेमाथि। कुहिने चिजहरूलाई आफ्नै घरमा गड्डा गराएर मल गराउन सकिन्छ भने अब नकुहिने चिजहरूलाई रिसाइकल गर्ने, घरमा आउँछ अब ट्र्याक्टरमा दिने पनि गर्न सकिन्छ।
यहाँको घर चाहिँ कुन ठाउँमा?
मेरो घर भिरकुटी नगरमा हो।
ए, भिरकुटी नगरमा धेरैजनाले सफा राख्नु भएको हुन्छ धेरै ठाउँहरू। यहाँको घरमा चाहिँ कस्तो खालको प्र्याक्टिस छ
अब त्यो छ, सबैले गर्नुहुन्छ।
है?
ट्र्याक्टरमा फोहोर फाल्ने, अहिले नगरपालिकाले पठाएको ट्र्याक्टरमा।
धेरैजनाले मलाई के पनि सेयर गर्नुभएको थियो भने हामीले चाहिँ गमलामा बरु टमाटर रोप्छौँ, त्यो टमाटरमा त्यो मललाई चाहिँ प्रयोग गरेर मेरो त छतमा पनि टमाटर फलेछ भनेर एकजनाले सेयर गरिदिनुहुन्थ्यो। त्यस्तो केही छ यहाँको गाउँमा यहाँले देख्नुभएको?
मेरो घरमा मैले गमलामा एलोभेरा, निम, तुलसी लगाएको छु छतमा।
वाह, कस्तो राम्रो। कतिको रुचि राख्नुहुन्छ यस्तो अरू एक्टिभिटिज गर्न अनि प्लान्टहरू रोप्न?
त्यसमा त इन्ट्रेस्ट छ मेरो।
अझ राम्रो गर्दै जानुहोस्, अरूलाई पनि सिकाउनुहोस् है। यहाँलाई धेरै धेरै धन्यवाद। अरू केही छ रेडियोमा यहाँलाई सेयर गर्न मन लागेको?
पहिलेको प्रथम विश्वयुद्ध चलेको थियो, त्यतिखेर मान्छेहरूले बम विस्फोट गर्ने त्यस्तो गरेको थियो होइन। अनि युएसले पनि जापानको हिरोसिमा र नागासाकीमा बम विस्फोट गरेको थियो। त्यसको कारण अहिले नतिजा चाहिँ नि सबै बच्चा बच्ची अपाङ्ग जन्मेका छन्। त्यसरी विस्फोट गरेर एकदम प्रदूषण भयो अनि त्यसले ओजनको लेयर पनि पातलिँदै गयो। अब त्यस्तो नगर्नुपर्ने थियो, सबैमा सोच हुनुपर्ने, अब युनिटी हुनुपर्छ, यस्तो नगर्ने भनेर।
हस्, म अर्को बहिनीसँग कुरा गर्छु।
मेरो नाम झरना परसाई हो। म आदर्श स्कुलबाट आएको हो। म कक्षा 8मा पढ्छु।
के छ अरू हालखबर?
ठिकै छ।
के के गर्न मनपर्छ यहाँलाई पढाइ बाहेक?
स्केच।
धेरैजना स्केच बनाउनु हुँदो रहेछ। सिक्न चाहिँ कहाँबाट सिक्नुभयो? आफै घरमै प्र्याक्टिस गर्दा गर्दै अथवा अरू कोही सिकाउने स्पेसल कोही हुनुहुन्छ?
युट्युबबाट।
युट्युबमा अरू के के हेर्नुहुन्छ यहाँले?
युट्युबमा DIY भिडियोजहरू त्यस्तै त्यस्तै।
त्यो भन्नाले, त्यो भिडियो भन्नाले कस्तो खालको भिडियोहरू हो
अब आफैले केही रिसाइकल गर्ने त्यस्तो त्यस्तो भिडियोहरू।
हेर्नुहुन्छ?
हजुर।
आफ्नो व्यवहारिक रूपमा चाहिँ कतिको लागू गर्नुहुन्छ त्यो हेरेको भिडियोहरू?
हजुर, मैले गरिरहेको हुन्छु। यस्तै पुरानो कपडाहरू काटिदिने, टी सर्टहरू बनाउने, सुरुवालको यस्तै गरेर हुन्छु।
स्केचको प्रतियोगिताहरू चाहिँ कतिको हुन्छ स्कुलमा? स्केच धेरैजनाले गर्नुहुँदो रहेछ।
स्कुलमा आर्ट एन्ड क्राफ्ट प्रोग्राम हुन्छ।
सबैजनाले धेरै कुरा भनिसक्नुभयो, तपाईँ चाहिँ अन्तिम सहभागी हुनुहुन्छ आजको कार्यक्रमको। थप के कुरा भन्न मन छ? वायु प्रदूषण कसरी कम गर्न सकिन्छ होला?
अब प्रदूषण कम गर्नलाई पहिले हामीले आफैदेखि सुरुवात गर्नुपर्छ, अरूलाई भनेर मात्र हुन्न। यदि हामीले आफैले सुरुवात गऱ्यौँ भने अरूले पनि हामीलाई हेर्छन् र फलो गर्छन्। हामीले अरूलाई मात्र भनेर हुँदैन। हामी अरूलाई भन्छौँ तर आफूले फलो गर्दैनौँ भन्ने त्यो कुरा भन्नुको केही अर्थ लाग्दैन। प्रदूषण पनि विभिन्न कारणले गर्दा हुन्छ। तीमध्ये सबैभन्दा मुख्य कारण चाहिँ हामी आफै हो। हामीले नै आफ्नो वातावरणलाई प्रदूषित गर्दै गएका छौँ। अरू धेरै कुराहरूले गर्दा पनि प्रदूषण हुन्छ। अब मान्छेहरूले गाउँमा आगो लगाउँछन्, वन आगो लाउँछन्, त्यस्तोले गर्दा पनि प्रदूषण भइरहेको हुन्छ। त्यसले गर्दा ओजोन लेयर पनि पातलिँदै जान्छ। ओजोन लेयरले गर्ने भनेको हामीलाई सूर्यको हानिकारक किरणदेखि बचाउने हो। अनि आजकल सूर्यको हानिकारक किरण पृथ्वीसम्म आउन सकेको छ, किनभने ओजोन लेयर पातलिँदै गएको छ। यो पनि प्रदूषणकै कारणले हो। ग्लोबल वार्मिङ जस्ता समस्याहरू पनि प्रदूषणले गर्दा नै हुन्छन्।
वाह, तपाईँले त कस्तो नयाँ कुरा भन्नुभयो। यो जब ओजन पातलिँदै जान्छ अनि त्यसपछि सूर्यको किरण चाहिँ पृथ्वीमा आउने, त्यो भएर अहिले गर्मी पनि एकदम धेरै बढेको होला। नेपालगञ्जमा मात्रै नभएर हामीले सुनिरहन्छौँ मुगुमा फागुनमा फल्ने स्याउ चाहिँ मङ्सिरमै फल्यो होइन, चैत वैशाखमा फुल्ने लालीगुराँस चाहिँ मङ्सिर पुस माघमै फुल्यो भनेर चाहिँ सुन्ने गर्छौँ। यो पनि एउटा वायु प्रदूषणको कारण हो यहाँले जोड्न खोज्नु भएको।
हजुर,
अरू केही छ यहाँलाई अन्त्यमा रेडियोबाट भन्न मन लागेको? कस्तो लाग्यो आज रेडियोमा आउँदाखेरि?
आज निकै रमाइलो भएको थियो। सबैले धेरै कुराहरू भने, मैले पनि धेरै ज्ञान पाएँ सबै कुरा सुनेर। हजुर, यति नै।
हस्, thank you so much, हामीलाई समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
शिक्षक पनि हुनुहुन्छ, सबैजना स्टुडेन्टलाई लिएर यहाँ रेडियोसम्म आइपुग्नु भएको छ। सर, यहाँलाई धेरै धेरै धन्यवाद, सबैजना विद्यार्थीलाई यहाँ स्टुडियोसम्म ल्याइदिनु भयो।
धन्यवाद तपाईँलाई पनि। म रामदास दहित बर्दियाबाट र आदर्शमा पढाइ गरेको लगभग 3 वर्ष हुन लाग्छ अहिले।
कुन सब्जेक्ट हेर्नुहुन्छ सर?
म इङ्ग्लिस हेर्छु।
तपाईँलाई चाहिँ पढाउनु कतिको सजिलो लाग्छ? हुन त बोर्डिङ भनिसकेपछि धेरैजना इङ्ग्लिसमा राम्रो नलेज छ, कोही कोही स्टुडेन्ट म जस्तो पनि हुनुहुन्छ, तपाईँलाई पढाउन चाहिँ कतिको सजिलो लाग्छ अङ्ग्रेजी?
म 10 क्लास पढ्दाखेरि एउटा हाम्रो टिचर हुनुहुन्थ्यो, मलाई ट्युसन पढाउनुहुन्थ्यो अनि उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो। अनि उहाँबाटै लगभग लगभग म प्रेरित भएर म पनि पछि इङ्ग्लिस लिन्छु भनेर त्यसपछि सोच बनाएँ। अनि इङ्ग्लिस विषय लिएर अहिले पढिरहेको छु। मास्टर लगभग मास्टर भ्याएँ। अनि लगभग इङ्ग्लिस पढाउँदाखेरि मलाई स्पेसली ग्रामर बहुत इन्ट्रेस्ट लाग्छ पढाउनलाई। अब मलाई ग्रामरमा एकदमै इन्ट्रेस्ट छ। अब त्यसले गर्दा अब मतलब त्यसको भएको एकदमै नलेजहरू यतापट्टि एक्स्ट्रा बुकहरूबाट पनि ल्याएर आउँछु। अनि विद्यार्थीहरूलाई यता क्लासमा लगभग लगभग आफूले जानेको त्यो ज्ञान सेयर गर्दाखेरि मलाई एकदमै मनपर्छ र मलाई लाग्छ।
जस्तो यहाँले भन्नुभयो पहिला चाहिँ अङ्ग्रेजी आउँथेन होइन, साथीहरूको सहयोगले गर्दाखेरि म अङ्ग्रेजीमै केही गर्छु भनेर चाहिँ मैले राम्रो गर्न सकेँ, अहिले अङ्ग्रेजीमै पढाइरहेको छु, मास्टर पनि गरिसकेँ भन्नुभयो। यो रेडियो सुनेर बस्नुभएका धेरै श्रोताहरू पनि यस्तो हुन सक्नुहुन्छ जो अङ्ग्रेजी भन्यो भने एकदमै डराउनुहुन्छ, उहाँहरूको लागि चाहिँ के टिप्स दिनुहुन्छ तपाईँ?
अङ्ग्रेजी एउटा भाषा हो। भाषा त्यो पढेर मात्र त्यो हुँदैन। भाषा सिक्नको लागि अब प्र्याक्टिस गर्नु पर्यो। आफ्नो मित्रहरूसँग, आफ्नो रिलेटिभहरूसँग त्यो यदि प्र्याक्टिस गरियो, बोल्ने कोसिस गर्यो भनेपछि त्यसले अलिकति हेल्प हुन्छ। अब पढेर मात्र यसको नीति नियम रुल्सहरू थाहा भएर मात्र बोल्न सकिँदैन।
यो कुराकानीसँगै रेडियो कार्यक्रम हाम्रो स्कुल हाम्रो आदर्शको आजको अङ्क यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो फोन नम्बर 081525991 मा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। अर्को अङ्कमा नयाँ भाइ बहिनीहरूसँगको कुराकानीका साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसँगै म निसु जोशी पनि बिदा हुन्छु। नमस्कार।